ओके ल final guys, welcome to my new video vlog जे भने पनि हैन। आज चाहिँ फर्स्ट टाइम जापानबाट भ्लग बनाउने तयारीमा छु। सो अहिले चाहिँ म यहाँ हाम्रो होस्टेलबाट निक्लिसकेको छु हैन। अब चाहिँ यसो एक दुई राउन्ड यसो हानेर आउने भन्ने प्लान थियो हाम्रो साथीहरूसँग। अनि यो चाहिँ हाम्रो गएको भयो, यो चाहिँ हाम्रो हामी पढ्ने स्कुल भनौँ न। सो हाम्रो साथी चाहिँ यहाँ चुरोट हानिरहेको छ होइन। यो चाहिँ चुरोट हान्ने ठाउँ, यो चाहिँ बाहिर भित्र खानु मिल्दैन। सो त्यही हो, अब चाहिँ यसो हावा खानलाई जाने तयारी हुँदैछ, अरू साथीहरू आउँदैछ। यो चाहिँ हामी निक्लिन खोज्दैछौँ। अब यहाँबाट चाहिँ ठ्याक्क कस्तो जाडो छ क्या फेरि, लास्टै जाडो यस्तो स्वेटर लाउँदा पनि खतरा जाडो भइरहेछ क्या, यस्तो जाडो छ क्या, यता हावा चलिरहेछ। सो फाइनली गाइस अहिले चाहिँ हामी यहाँ केटाहरू हिँडिसकेका छौँ होइन।
जस्ट भिडियो।
देख्न सक्नुहुन्छ मित्रहरू सबैजना आइसकेको छ।
10 बजे।
अनि अहिले चाहिँ हामी जाँदैछौँ, एउटा पार्क रहेछ होइन, लोकेसन हेर्दै जाँदैछौँ। हेरौँ अब के के हुन्छ, सबैजनाले हेर्नु होला राम्रोसँगले। आज चाहिँ यो जापानको यसो छोटो भ्रमण जस्तो भिडियो म तपाईँहरूलाई देखाउँछु। यहाँको एकदम रुल्स कडा छ होइन, सो बिस्तारै बोल्नुपर्छ। अनि यहाँ भनेको एउटा तपाईँ हर्न बजेको एउटा सुन्न सक्नुहुन्न, त्यो चाहिँ एकदमै खतरा लाग्यो क्या मलाई चाहिँ होइन। यो ठाउँमा चाहिँ हर्न बजेको तपाईँ सुन्नै सक्नुहुन्न, मतलब हर्नै बजाउँदैन क्या यता। त्यो चाहिँ बाबा लाग्यो, गाडीमा हर्नै हुँदैन क्या जस्तो लाग्छ कहिलेकाहीँ त्यहाँ। अनि यहाँ छ गाडी चाहियो भने सम्पर्क गर्नु होला। गाडी छ, गाडी छ, ल जम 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 गाडी जम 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 जम।
2 लाखको थाहा छ भनेको
यहाँ चाहिँ फेरि कोरियन को मान्छे आयो, कोरियन मान्छे कहाँबाट जापानमा आएछ कि? कोरियन मान्छे जापानमा आएछ यार, त्यही टेन्सन आइगयो।
केटाहरू आफ्नै तालमा
सो ल अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ होइन, हिँड्दैछौँ। अब 20-25 मिनट लाग्छ गन्तव्यमा। यहाँ चाहिँ के को कारखाना रहेछ यार।
रहेछ हौ।
ए गाइस ल अब चाहिँ हामी हिँड्दैछौँ होइन, हाम्रो गन्तव्य आउनु लाग्यो।
रहेछ कि।
तर यहाँ देख्न सक्नुहुन्छ पहाडै पहाड छ वरिपरि।
गाउँवाले खान्छ।
ए त्यो एउटा भ्यू हेर्ने ठाउँ छ क्या केटा यहाँनिर।
यो चाहिँ भोलि पर्सि हिमाल बन्छ है भोलि पर्सि यो। अनि यहाँ के को खेतीपाती नि खतरा हुँदो रहेछ। यस्तो ठाउँमा छ है। हामी चाहिँ
हामी चाहिँ कहाँ हिँडेको?
एउटा पार्कमा हिँडेको, यो पार्कमा हिँड्दा हिँड्दै दिन लास्ट
हामी 20 हिँडेको, कहाँ हिँडेको?
हो।
माख्लो पनि हिँड्दैन।
सो गाइस अहिले चाहिँ हामी पार्कमा आइपुगिसकेका छौँ, देख्न सक्नुहुन्छ। यही हो दोस्त, दोस्तलाई चाहिँ अब बेला अहिले फर्केर गाडीमा पठाइदिनुपर्छ। के भन्दा दोस्त बाइकमा जाने कि
गाडीमा ट्रेनमा पठाइदिउँ न उसलाई।
बाइकमा? ल एकछिन है, एकछिन।
लेफ्ट।
ल ए गन्तव्य आइपुग्यो। के छ? हेलो सर, के छ, कस्तो लागिरहेछ?
रमाइलो छ,
रमाइलो लागिरहेछ? ल दोस्तै
मजा आइरहेको छ यार।
मजा आइरहेछ। नाइस यार, आए खतरा लाग्यो यार।
ऊ पर फुलहरू।
आधी घन्टाको सफरमा हामी आइपुगिसकेका छौँ। लोकेसन हेर्दै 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 फाइनली गाइस हामीले चाहिँ यो भेन्डिङ मेसिनबाट यो झिकिसकेका छौँ। दोस्रोमा चाहिँ यहाँ रेड बुल, त्यो अब रेड बुल खाइन्छ, चिसोमा चिसै खाइने अवस्था आइरहेको छ। यहाँ चाहिँ फुल फुलेको देख्न सक्नुहुन्छ। ए होला साकुरा फुल भने यो त होइन होला, दामी छ यार, अमेजिङ प्लेस। त्यो अब यसो फोटोसोटो सुट हानिन्छ होइन। गाइस अब चाहिँ हामी यो पार्क पनि घुमिसक्यो, फोटो पनि खिचिसक्यो। अब चाहिँ हामी फर्किन लागेको, अब बाटो भुल्यो भने टेन्सन हुन्छ। कसलाई याद छ बाटो? याद छ?
बाटो म्यापलाई याद छ।
के छ भने नै थाहा छैन लोकेसन। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ है।
मलाई याद छ। के घरै पुऱ्याउँछ पुऱ्याइदिन्छु कलेज।
मात्रै मजा आयो आज घुम्न चाहिँ, त दामी ठाउँ रहेछ है। यहाँ चाहिँ स्टेडियम रहेछ।
त्यही अघिकै बाटो जान्छु।
ल ओके, रुममा पुगेर भेटौँला है त। Take care. ल फाइनली अहिले चाहिँ हामी रुम आइसकेका छौँ होइन। रुममा आएर पनि स्लिपिङ हानिसकेका छौँ। रुमको हालत देख्नु भने बिजोग छ, बिजोग छैन, यस्तो छ होइन। अब मिलाउनु पर्ने हुन्छ एकछिनमा, एकछिन रेस्ट हानिरहेको छु होइन। त्यही गाइस, ल छोटो मिठो भिडियो हेरिदिनु भएको लागि विशेष गरी सम्पूर्णलाई धन्यवाद। यसो लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोलाई चाहिँ हामी यहीँ एन्ड गर्दैछौँ। So thank you so much सबैजनालाई।